सो गाइज, सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल इन्डियन आइडलका समेत विजेता प्रसान्त तामाङ एकदमै लेजेन्डरी सिङ्गरको चाहिँ हैन केही दिन अगाडि चाहिँ मृत्यु भएको छ। उसको परिवार चाहिँ अहिले एकदमै चिन्तित छ हैन, एकदमै शोकमा छ, किनभने हाम्रो आदरणीय गायक, हाम्रो लेजेन्डरी, सबैको मनमुटुमा बस्न सफल गायक हैन, जो चाहिँ कलिलो उमेरमा चाहिँ यो संसार छोडेर जानुभएको छ।
आपाको छोरी हो नि तिमी, अन्त आपाको लागि तिमीले सबैलाई ढोग गर्नुपर्छ, thank you गर्नुपर्छ नि। नरुनु बाबा, म रोएको छुइनँ यहाँ। किन रोएको? तिमी रोयो भने म पनि रुन्छु त दिदी। ल, तपाईँ रोयो भने म पनि रुन्छु ल अब।
म यो भिडियोमा के भन्नलाई चाहिँ मैले भिडियो बनाइरहेको छु भनेदेखि आजभोलि चाहिँ उहाँ चाहिँ बितिसकेपछि चाहिँ एकदमै थुप्रै खाले चाहिँ फेक फेक भिडियोहरू चाहिँ बन्दै आइरहेका छन् हैन। लाइक भ्युजको लागि चाहिँ मान्छेहरूले केसम्म गर्दो रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ हैन। रिसेन्टली चाहिँ हैन एउटा दिदीको चाहिँ हैन अर्कै पेसेन्टको चाहिँ हैन हस्पिटलमा लापरवाहीका कारणले चाहिँ हैन अलिकति समस्या परेको भिडियो चाहिँ हैन यतातिर ल्याएर चाहिँ प्रसान्त तामाङको चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ हैन फेक हाल्न खोजिरहेको छ। जो भिडियो चाहिँ तपाईँ आफै हेर्नुहोस् हैन।
खाना खाइसकेर मजाले गेम खेल्दै बसिरहेको थियौँ। अब बिहान चाहिँ उसलाई हल्का थुक निल्दाखेरि घाँटी दुखिरहेछ भन्दै थियो। अनि भरेबाट चाहिँ एकछिनमा हामी गेम खेल्दा खेल्दा एकैचोटि अचानक उसले अलिक गाह्रै पो हुन थाल्यो हौ भन्दै थियो। अनि त्यही पनि अब त्यत्तिकै अब बाद निको हुन्छ भनेर तातो पानीहरू खाँदै बसेको हो क्या खासमा चाहिँ। अनि त्यसपछि चाहिँ भरेबाट चाहिँ उसलाई अति भएछ, अति सहन अलिक गाह्रो हुन थालेपछि चाहिँ ओइ हस्पिटल नै जानुपर्छ होला भनेर अनि हामी हस्पिटल हिँडेको के। हस्पिटल आइसक्दाखेरि इमर्जेन्सीमा कोही पनि थिएन, एकजना डक्टर र अनि एकजना खै के हो डक्टर, जो दुईजना डक्टर, एउटा केटा एउटा केटी हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब आउने बित्तिकै के भयो भन्नुभयो। अनि पेसेन्टले नै भनेको, मैले भन्दा पनि अझै मेरो यहाँ घाँटी दुखिरहेछ अनि के अड्केको जस्तो फिल भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ भनेर भनेको। अनि त्यसो भनेपछि उनीहरूले जे होस् अक्सिजन चाहिँ नाप्यो होइन, अक्सिजन चाहिँ नाप्यो। अनि त्यसपछि के टन्सिल थियो भनेर भन्यो। अनि अह खै अहिलेसम्म त थाहा छैन भनेको। अनि खानामा के खानुभयो बा, के अड्क्यो भनेर भन्यो होइन। अनि अब हामीले खानाहरू खाएको, अब मासुहरू खाएको पनि भनियो, तर अब इफ खाना खाएर हो भने त के भन्छ त्यो खाँदा पनि सर्किन्छ नि त, तर सर्केको थिएन, त्यस्तो केही पनि भएको थिएन भनेर भन्यौँ। अनि त्यही पनि एकचोटि चेक गरौँ भनेर भन्नुभयो। अनि ओके भनेर एक्सरे गरियो। अनि एक्सरे गरेर तुरुन्तै रिपोर्ट निकालेर अनि हेर्दाखेरि पनि अनि तल झरेर डक्टरलाई सोधेको, डक्टरले अनि केही पनि छैन, नर्मल नै छ भनेर भन्नुभयो। नर्मल नै छ भनेर भनिसकेपछि तर पेसेन्टले त अझै गाह्रै भइरहेछ मलाई भन्छ नि त, अब केही न केही त भएकै छ उसलाई होइन। अनि त्यतिन्जेलसम्म लगभग एक घन्टा त चाहे टाइम बितिसक्यो होला कि, एक घन्टा त नभनौँ 40 मिनट चाहिँ स्योर बितिसकेको थियो। अनि तर उसले औषधि चाहिँ केही पनि पाएको थिएन त्यति बेलासम्म होइन। उसको इभन फिभर पनि चेक गरिएको थिएन, प्रेसर चेक गरेको थिएन, अरू के भाइटल साइजस चेक गर्छ अरे होइन, हो त्यस्तो चेक गरेको थिएन। जस्ट उसको अक्सिजन कति छ, अब सास फेर्न गाह्रो हुने बित्तिकै अक्सिजन चाहिँ चेक गर्यो। अनि उनीहरूले 98 छ भनिदियो के। अनि त्यसपछि के भन्यो भन्दाखेरि गाह्रो त अझै भइरहेछ अनि निकै भएन, अरू के गर्न सकिन्छ भनेर सोधेको। अरू चाहिँ के गर्न सकिने अहिलेको लागि केही छैन, भोलिपल्ट बिहान भइसकेपछि चाहिँ पाइपबाट त्यो क्यामेरावाला हुन्छ त्यो छिराएर हेर्न सकिन्छ भनेर भन्यो। अनि किन अहिले चाहिँ नगर्ने त त्यो भनेको, अहिले गर्दाखेरि अहिले गर्नको लागि हामीसँग डक्टर छैन, अथवा त्यो जुन मेसिन चलाउन जान्ने मान्छे हुन्छ त्यो हुँदैन, किनकि एउटाले हेर्ने हुन्छ एउटाले चलाउने हुन्छ, खै के के भन्दै थियो होइन। अनि त्यही भएर अहिले हुँदैन। अनि हुँदैन राति चाहिँ हुँदैन, त्यस्तो नि हुन्छ भनेको, यहाँ मात्र होइन कुनै पनि हस्पिटलमा राति त्यस्तो हुँदैन भनेर भन्यो त्यो डक्टर पृथु झा। अनि के थियो शाह। अनि उसले चाहिँ अनि त्यही पनि पेसेन्टले चाहिँ के भनिरहेको थियो भन्दाखेरि ओइ उसले त्यस्तो हो भने त के भन्छ म त रात त कटाउन सक्दिनँ भनेर भनिरहेको थियो कि। अब बिरामी मान्छेलाई थाहा हुन्छ नि त, ऊ सानोतिनो बिरामीले बिरामी हुने मान्छे भएन, अब उसले नै मलाई जाम भनेर आएको भनेपछि त अब उसलाई साह्रै नै परिरहेको थियो होला नि। अनि मैले भनेको, तर डक्टरहरूले चाहिँ चिन्ता नगर्नु, अक्सिजन लेभल 98% छ, स्टेबल छ भन्छ कि। अब स्टेबल चाहिँ त्यही अक्सिजन सुरुमा आएको हेरेर मात्रै स्टेबल भनेर हुन्छ त, त्यस्तो हुँदैन नि। अनि पछिबाट चाहिँ अनि फेरि जब मैले पेसेन्टको कुरा सुनेर फेरि डक्टरसँग कुरा गर्नु गएँ, अनि त्यसरी त किन, त्यसरी त गाह्रो हुन्छ होला। अनि त्यसपछि के अरे अब त्यत्रो अहिलेको टाइमदेखि अब राति हामी 12-1 बजे पुगेको थियौँ होइन, 1 बजे ल त्यति बेलासम्म 1:30 भएको थियो होला अरे। 1:30देखि भोलि बिहान 9 बजीसम्म राख्दाखेरि त अब त्यो बिचमा केही भयो भने के गर्ने भनेर भनेको डाक्टर पृथु झाले चाहिँ के भन्यो भन्दाखेरि त्यति बेला के गर्नुपर्छ पऱ्यो भने हामी गर्छौँ, तपाईँले हामीलाई भन्नु पर्दैन भनेर भने के। अनि तर उसले लास्टमा परेको बेलामा चाहिँ ऊ त्यो माथि पुऱ्याउने बित्तिकै त्यो जब उसलाई अट्याक आयो अथवा के भन्छ हो त्यो त्यति बेला चाहिँ त्योवाला डक्टर नै थिएन कि अरू अरू मात्रै थियो। अनि इभन त्यति बेला म जाँदाखेरि त्यही एउटा नर्स मात्रै थियो। अनि त्यसपछि पछिबाट अर्को नर्स आयो, अनि अर्को नर्स आयो, अनि डक्टरहरू चाहिँ लास्टमा आएको हो कि।
समस्या भइसकेपछि आयो।
अनि
अन्तिम स्टेजमा भएपछि आयो।
अन्तिम स्टेजमा भएपछि आयो कि। अब त्यत्रो टाइम जे होस् 1.5 घन्टादेखि 1 घन्टा 40 मिनटसम्म त अब हामीले कुरेकै हो नि त, तर त्यति बेलासम्म कुनै पनि मेडिकेसन भएन क्या।
2-2.5 घन्टा
अनि बाफ लगाउनु लगाएको थियो, त्यो मैले भनेर लगाएको हो। अनि उनीहरूले अघि मिटिङमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँ माथि त्यो फर्महरू भर्न गएको बेलामा एडमिसनको लागि त्यति बेला चाहिँ हामीले खै के के औषधि लगाइदिएको थियौँ भन्दै थियो है।
लगाएकै थिएन, तिमीलाई भने होइन, लगाएकै थिएन कि।
त
अनि त्यस लगाएकै थिएन। अनि कुन एउटा एन्टिबायोटिक लगाइदिनु भनेको थियो, त्यो पनि लगाइदिएको थिएन।
अनि एउटा एन्टिबायोटिक चाहिँ त्यो पनि माथि नै लगेर गएको थियो कि, तर उनीहरूले अघि चाहिँ लगाइदिएको चाहिँ भन्थ्यो, तर लगाएको चाहिँ थिएन कि त्यो। अनि सिसा पनि माथि नै लगेर गएको हो। अनि त्यसपछि त्यो जुन नर्सले हामीलाई, डक्टरले हामीलाई माथि पुऱ्यायो, त्यो डक्टरले चाहिँ त्यहाँ भएको नर्सलाई उयो ऊ त्यो।
हस्पिटलको लापरवाहीले गर्दा चाहिँ प्रसान्त तामाङको ज्यान गयो भन्ने चाहिँ जो अघिको दिदीले बोलिराख्नु भएको थियो होइन, जो तपाईँलाई चाहिँ मैले प्रस्तुत गरिसकेको छु, त्यो भिडियोहरू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र ट्रेन्डिङमा पनि रहेको छ होइन। यस्तो खालको भिडियोहरू चाहिँ हजुरले विश्वास नगरिदिनु होला, यो चाहिँ टोटल्ली फेक रहेको छ होइन। अर्कै कुनै पेसेन्टको भिडियोलाई ल्याएर चाहिँ जोडेर चाहिँ केही भ्युज र लाइकको लागि चाहिँ होइन मान्छेहरूले चाहिँ भ्रामक समाचारहरू छरिरहेका छन्, प्रस्तुत गरिरहेका छन् होइन। प्रसान्त तामाङ चाहिँ हृदयघातका कारण चाहिँ होइन मृत्यु भएको हो। जो चाहिँ अगाडिको भिडियोमा चाहिँ के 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 भनेको छ होइन, थोरै संयोग त मिल्न गएको छ तर त्यो चाहिँ होइन होइन, त्यो चाहिँ टोटल्ली फेक रहेको छ होइन। आजभोलि अब भ्युज र लाइकको नाममा चाहिँ होइन भिडियोहरू एकदमै ज्यादै बनिरहेका छन्। प्रसान्त तामाङको लागि चाहिँ होइन हरेक चिजको चाहिँ हजुरले विश्वास नगरिदिनु होला। मैले चाहिँ खास यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ होइन यस्तो फेक कुराहरूको पछाडि चाहिँ नलागौँ होइन, सत्य तथ्य कुराहरू बुझौँ जानौँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको थिएँ होइन। अनि त्यो जो अघिको चाहिँ त्यो फेक पोस्ट थियो होइन, त्यसमा कमेन्टहरू चाहिँ हस्पिटलको लापरवाहीले हो, त्यो किन भयो कसरी भयो भन्ने चाहिँ होइन एउटा जो प्रतिक्रियाहरू चाहिँ दिइराख्नु भएको छ होइन। जो आफ्नो उहाँको चाहिँ सच्चा फ्यान हुनुहुन्छ उहाँलाई चाहिँ यो त्यस्तो भिडियोहरूले चाहिँ धेरै नराम्रो असर पर्ने भएकोले चाहिँ होइन यस्तो फेक भिडियोहरू चाहिँ प्रसार नगरौँ भन्न चाहन्छु।
मान्छे फेक भ्युजको लाइकको लागि चाहिँ कति।
यस्तो भिडियोहरू चाहिँ आइरहेको छ भने जनचेतना फैलाऊ होइन, कति गर्न सक्छ होइन। यो परिवारको यो भिडियो देखेर चाहिँ होइन एकदमै आँसु नै सम्हाल्न सकिँदैन होइन, यस्तो पीडा छ होइन। भगवान्ले पनि राम्रो मान्छेलाई खोसेर लग्नुभयो होइन। त्यो गाइज रेस्ट इन पिस लेखिदिनु होला कमेन्टमा र यस्तो समाचारहरू चाहिँ नफैलाउनु होला भन्ने मूल सन्देशका साथै भिडियो बनाएको थिएँ र बाई बाई गाइज।